हेलो, गुड मर्निङ। आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई कसैले यस्तो भन्नुभएको छ, जस्तो तिमी त ठ्याक्कै मेरो आफन्तहरू जस्तो अथवा मेरो बहिनी जस्तो, मेरो भाइ जस्तो, फलाना ठाउँमा देखेको एकजना व्यक्ति जस्तो, तिम्रो फेस उसँग मिल्छ अथवा कुनै न कुनैसँग मिल्छ भनेर, तिमी चाहिँ ऊ जस्तो यो जस्तो भनेर तपाईँलाई तुलना गरेको अथवा कम्पेयर गरेको अथवा कहाँ कहाँ देखेको जस्तो होइन, तपाईँलाई कसैले भन्नुभएको छ कि छैन होइन। तर मलाई चाहिँ धेरैजना व्यक्तिहरूले चाहिँ तिमी चाहिँ ऊ जस्तो यो जस्तो कहाँ कहाँ देखे जस्तो भनेर चाहिँ धेरै ठाउँ भन्नुहुन्छ कि मैले तिमीलाई कहाँ देखेँ कहाँ देखेँ चाहिँ प्रायः जसोले चाहिँ मलाई भन्नुहुन्छ। यो कुराले चाहिँ मलाई पहिला पहिला चाहिँ के लाग्थ्यो भन्दाखेरि म जस्तो व्यक्ति त कति धेरै रहेछन् है भन्ने लाग्थ्यो कि के आधारमा उहाँले भन्नुहुन्थ्यो, मेरो फेसको आधारमा अथवा मेरो हाइटको आधारमा अथवा कुनै स्ट्रक्चरको आधारमा, बनावटको आधारमा, के आधारमा भन्नुहुन्थ्यो। तर यो कुरा मैले मात्रै नोटिस गरेको होइन, मसँग हिँड्ने व्यक्तिहरूले पनि नोटिस गर्नुभएको छ कि धेरै जसोले चाहिँ जहाँ गए पनि के मलाई चाहिँ प्रायः जसो चाहिँ तिमीलाई मैले कहाँ देखेँ देखेँ, तिमी चाहिँ मेरो ऊ जस्तो रहेछौ अथवा फलाना ठाउँमा मैले देखेको जस्तै रहेछौ, ठ्याक्क तिमी त ऊ जस्तो यो जस्तो भनेर धेरै जस्तो चाहिँ मानिसहरूले मलाई म जस्तो व्यक्तिहरू चाहिँ धेरै ठाउँमा देखेको भन्नुहुन्छ कि तिमी हौ अथवा तिमी जस्तो व्यक्ति मैले त्यहाँ पनि देखाएको थिएँ, यहाँ पनि देखाएको थिएँ भनेर चाहिँ भन्नुहुन्छ। मलाई थाहा छैन, मैले चाहिँ अहिलेसम्म म जस्तो व्यक्ति ठ्याक्कै चाहिँ देखेको छैन। र संसारमा पनि धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ ठ्याक्कै ऊ जस्तो है भन्ने भन्ने गर्नुहुन्छ कि। अनि हामीलाई पनि लाग्छ नि त संसारमा मानिसहरू रिपिट हुने रहेछ अथवा उस्तै उस्तै देखिने व्यक्तिहरू प्रशस्तै हुँदो रहेछन्, धेरै व्यक्तिहरू सिमिलर रूपमा बनेका हुँदो रहेछन् भन्ने हामीलाई लाग्छ। तर परमेश्वरको वचनलाई मैले अध्ययन गर्दै गर्दाखेरि भजन सङ्ग्रहको पुस्तक 139लाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मैले तिमीलाई भयानक र अद्भुत प्रकारले बनाएको छु। र त्यसलाई अझै डिटेलमा मैले अध्ययन गर्दै गर्दा चाहिँ परमेश्वरले चाहिँ कुनै पनि मानिस रिपिटली बनाउनु भएको छैन। यति धेरै संसारमा अहिले यो प्रेजेन्ट वर्तमान संसारमा भएका मानिसहरूसँग मात्रै होइन कि त पहिला जति पनि थिए त्यो व्यक्तिहरू अहिले संसारमा छैनन् र पछि जो व्यक्तिहरू आउँदैछन्, जति पनि व्यक्तिहरू आउँदैछन् उनीहरूसँग पनि कोही कोहीसँग।